सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यो भन्दा अगाडिको मेरो भिडियोहरू प्रस्तुतिहरूलाई हेरेर गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा सम्पूर्ण सब्सक्राइबरहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज तपाईहरू समक्ष आर्थिक वर्ष 2083-84 मा खरिदारको बढेको नयाँ तलबमान सम्बन्धीको भिडियो लिएर आएको छु, त्यसैले अन्तिमसम्म हेरिदिन म अनुरोध गर्दछु। यसपटक नेपाल सरकारले प्रस्तुत गरेको बजेटमा खरिदारको सेलरी कति हो त भनेर कन्फ्युज हुनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईहरूले मोटामोटी रूपमा खरिदारको तलबमान बुझ्नुहुनेछ। तपाईहरूले सजिलोसँग बुझ्नको निमित्त मैले यसरी प्रस्तुति लिएर आएको छु। नम्बर 1, पुरानो आधारभूत तलब 32,902 रुपैयाँ, दुईमा 10% नयाँ बढेको तलबमान बराबर आधारभूत तलबको 32,902 रुपैयाँको 10%। यसरी गर्दाखेरि आधारभूत तलब यति गुणा 10 भाग 100 गर्दाखेरि 3,290 रुपैयाँ र 20 पैसा बढेको तलब हो। यो चाहिँ तपाईहरूले बढेको तलब बुझ्नु पर्दछ। त्यसपछि 3मा 10% बढ्दाको तलब मान बराबर चाहिँ आधारभूत तलब प्लस बढेको तलब बराबर अब चाहिँ 10% बढ्दाखेरि जम्मा खरिदारको बेसिक सेलरी बेसिक तलब कति भयो भन्दाखेरि 36,192 रुपैयाँ 20 पैसा भएको छ। यसलाई स्पष्ट बुझ्दाखेरि 4 नम्बरमा बढेको तलब मान बराबर 36,192 रुपैयाँ 20 पैसा यति तपाईले बुझ्नुभयो भने अब 2083 साउन 1 गतेबाट उता चाहिँ खरिदारको बेसिक सेलरी चाहिँ आधारभूत तलब चाहिँ यसैलाई मान्यता हुनेछ। वास्तवमा बढेको सेलरी चाहिँ 10% मात्र हो। यसैलाई अबदेखि खरिदारको आधारभूत तलब मानिनेछ। 5मा छ 10% अब चाहिँ प्रोत्साहन भत्ता बढ्दाको तलब मान बराबर चाहिँ जम्मा आधारभूत तलबको 10% प्रोत्साहन भत्ता बढ्दा चाहिँ प्रोत्साहन भत्ता चाहिँ जम्मा 3,619 रुपैयाँ 22 पैसा भएको छ। त्यसरी 6 नम्बरमा फेरि बढेको तलब मान बराबर यति आधारभूत तलब यतिमा बढेको तलब यति गरेर 39,811 रुपैयाँ 42 पैसा चाहिँ खरिदारको बढेको प्रोत्साहन भत्ता सहितको तलब हो। यसरी गर्दा चाहिँ झन्डै झन्डै 21% बढेको छ। प्रोत्साहन भत्ता 10% र 10% चाहिँ तलब बढ्दाखेरि करिब करिब पनि 21% तलब मान बढेर जम्मा खरिदारको तलब चाहिँ अब 39,811 रुपैयाँ प्लस 42 पैसा रहेको छ। त्यसपछि नम्बर 7मा महँगी भत्ता जस्ताको तस्तै पहिले पनि थियो 5,000। 8मा स्थानीय भत्ता, यो चाहिँ भूगोल अनुसार नेपाल अधिराज्यभरि फरक पर्नेछ र मैले यो चाहिँ ख वर्गको 2560 लिएर आएको छु। बिमा रकम एकमुष्ट 400, सामाजिक सुरक्षा पेन्सन यति हो, त्यसपछि सञ्चय कोष रकम यति हो। यसरी गर्दा खुद खरिदारको तलब चाहिँ कति हो भन्दाखेरि यसरी बेसिक सेलरी प्लस प्रोत्साहन भत्ता, त्यसपछि यो चाहिँ के भन्दाखेरि यो चाहिँ महँगी भत्ता, यो चाहिँ के हो स्थानीय भत्ता, यो बिमा रकम अथवा बिमा रकम, त्यसपछि यो चाहिँ सामाजिक सुरक्षा भत्ता, त्यसपछि पेन्सन गरी जम्मा एकमुष्ट चाहिँ 53,562 रुपैयाँ र 16 पैसा रहेको छ। यो कुरालाई अब चाहिँ तपाईले विस्तृत रूपमा यसरी बुझाएँ तपाईहरूलाई। अब म तपाईहरूलाई एकमुष्ट मोटामोटी बुझाउने प्रयास गर्नेछु। तपाईहरूलाई आजको भिडियो कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने एक लाइक गरिदिनु होला र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन म अनुरोध गर्दैछु, किनभने म तपाईहरूलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। अब तपाईहरूलाई सजिलो तरिकाले बुझाउन खोज्दा चाहिँ आधारभूत तलब 36,192 रुपैयाँ 20 पैसा, सञ्चय कोष रकम यसको 10% 3,619 रुपैयाँ 22 पैसा, सामाजिक सुरक्षा पेन्सन चाहिँ यसको 6%, बेसिक स्यालेरीको 6% हुँदाखेरि 2,171 रुपैयाँ 52 पैसा, बिमा रकम 400, महँगी भत्ता एकमुष्ट 5,000, प्रोत्साहन भत्ता 36,192 रुपैयाँ 2 20 पैसा चाहिँ आधारभूत तलबको प्रोत्साहन भत्ता 10% यति हो। त्यसपछि स्थानीय भत्ता बुझिसक्नु भएको यति गरेर 53,562 रुपैयाँ र 16 पैसा रहनेछ न्यूनतम। यो चाहिँ जब नेपाल सरकारको राजपत्र अनङ्कित द्वितीय श्रेणी अथवा खरिदार पदमा सेवा प्रवेश गरेको पहिलो महिनामा नै यति रकम चाहिँ खरिदारले बुझ्ने गर्दछ र अन्य भत्ताहरू पनि यसमा थप लागू हुनेछ। अन्य भत्ता भन्नाले बैठक भत्ता, तालिम भत्ता इत्यादि भत्ताहरू लागू भएर अझ यो भन्दा पनि बढी रकम प्राप्त गर्न सक्नेछ। यो चाहिँ तपाईहरूले अहिले पनि भनिरहेको छु मैले, यो चाहिँ सुरुमा जागिर प्रवेश गर्ने खरिदार अथवा तल्लो स्तरको खरिदारको मासिक सेलरी हो भने अब उच्च त्यही खरिदारको उच्च लेभल अथवा सिनियर खरिदारको मासिक सेलरी चाहिँ कति हुन्छ त? सरकारले त न्यूनतम 40,000 देखि 1 लाख भन्दा बढी मासिक सेलरी हुनेछ नेपाल सरकारको कर्मचारीहरूको हुनेछ भनेका छन्। अब त्यही खरिदारले नयाँ तलबमान अनुसार सिनियर खरिदारको जम्मा तलब चाहिँ मासिक जम्मा तलब चाहिँ कति भन्दा चाहिँ आधारभूत तलब चाहिँ 48,256 रुपैयाँ 26 पैसा हुनेछ, किनभने खरिदारले 10 ग्रेडसम्म थाप्न सक्दछ। अब सञ्चय कोष यति अब बुझिसक्नु भएको छ, सामाजिक सुरक्षा पेन्सन यति बुझिसक्नु भएको छ, सामाजिक सुरक्षा रकम बुझिसक्नु भएको छ, महँगी भत्ता रकम बुझिसक्नु भएको छ, प्रोत्साहन भत्ता रकम बुझिसक्नु भएको छ। त्यसपछि स्थानीय भत्ता रकम पनि बुझिसक्नु भएको छ। यसरी गर्दाखेरि त्यही सिनियर खरिदारले चाहिँ एकमुष्ट 67,556 रुपियाँ 47 पैसा मासिक तलब पाउनेछ र अन्य भत्ताहरू लागू नै हुनेछ। बैठक भत्ता, तालिम भत्ता यस्तै यस्तै भत्ताहरू लागू हुनेछ। जस्तै कुनै बेला चुनाव भयो भने चुनाव भत्ता, खाजा भत्ता अनेक हुन्छ नि, यिनीहरू पनि लागू हुनेछ। आजको प्रस्तुति तपाईहरूलाई कस्तो लागेको छ? पूर्ण रूपमा आजको प्रस्तुति सुनिसक्नुभयो, हेरिसक्नुभयो भने तपाईको मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा राखिदिन अनुरोध गर्दै फेरि पनि म तपाईहरूसँग भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।